म चाहिँ बौद्ध आइसकेको छु। अनि अब मैले सामान किन्नुपर्ने हुन्छ यतातिर। ओहो, बक्खु सिलाउनेको ताती हेर्नु ल, जुन पसलमा पनि बक्खु सिलाउने मान्छे मात्रै छ। यस्तो भिडभाड छ बौद्धमा। ओहो, बाटो त डेन्जर छ यस्तो। लड्छ है सानो मान्छेहरू। ओ, कस्तो राम्रो हो प्यारोट, कति राम्रो चराहरू। बोल्छ? बोल्दैन। यो बौद्धको बाटो कति बिगारेको हो, कति बनाएको हो। पानी पनि निस्किने ठाउँ यहीँनिर रहेछ। यता पनि बालेन शाह जस्तो अनुहारको मान्छे रहेछ हौ। बक्खु सिलाउने मान्छे जतासुकै छ है। यहाँ त रहेनछ, दुई तिनजना मात्रै छन्। चम्फा बुटहरूको आइटम यता चाहिँ। घाम चर्को चर्को लागेको रहेछ। अब मैले थिन पुरा गर्नुपर्ने हुन्छ। ओहो, कति चर्को घाम हौ। शेर्पा टोपी, शेर्पा टोपी लाउने चाहनेहरूले यहाँ सम्पर्क गर्नुहोला। सबैतिर शेर्पा टोपी, but I don't like Sherpa टोपी। मोटेहरू, मोटे। कता पो? यतातिर सामान हेर्न जानु पर्यो। यता चाहिँ नाङ्सल।
चर्किन्छ होला नि।
चर्किँदैन। म नि सामान हेर्नु पर्यो भनेर।
हेर्नु। चर्किन्छ नि यो।
ऊ यो खालको हेर्नु पर्यो भनेको। ऊ परको बिचको छ नि त्यो, खोइ के भन्छ त्यसलाई? अँ, माथिल्लो बिचको के भन्छ? ठगी स्ट्यान्ड? थकी?
थाकिया स्ट्यान्ड।
थाकिया? आम्मा, नाम पनि खतरा रहेछ। अँ, त्यो पहेँलो कलरको देखाइदिनु त उताको। कति प्राइसको यो चाहिँ? ओ, महँगो पो पर्छ है। मैले त यत्रो महँगो, मैले त 300-400 पर्छ होला भनेको त। ओ, 1050 पो।
पहिले म पनि त्यस्तै भन्थेँ कि 300-400मा पाइहाल्छ।
हो? अँ, ए।
महँगै हुँदो रहेछ।
1050को कति डिस्काउन्ट गरेर कतिमा आउने हो?
डिस्काउन्ट गरेर कस्तो?
अनि ऊ त्यो कप सेट पनि कति कसरी छ?
यिनीहरूको 325 छ यो सेट।
अँ। अलि राम्रो क्वालिटीको नि छ त्योभन्दा।
होइन, यिनीहरू मात्र पनि राम्रो क्वालिटीको।
यिनीहरू चाहिँ कतिको?
यो?
अँ।
650।
यस्तो गरेर भिडियोमा देखाउनु।
कति होला योले?
650को यो।
50 दिदी, त्यो महँगोवाला हो, इन्डियन कम्पनी।
मैले यस्तो
यो ठुलो साइज नै छ मेरो माथिको चाहिँ।
त्यो ठुलो त राम्रो रहेनछ, सानै राम्रो देख्दो रहेछ है। निलो पनि कति राम्रो देखेको है ऊ त्यो।
यसको अरू अरू कलर नि छ।